हाम्रो राष्ट्रिय सम्मेलन जो प्रत्येक 3 वर्षमा हुने गर्दछ, जसले नीति तय गर्दछ, जसले नेपाल बार एसोसिएसनलाई गाइड गर्दछ भने न्यायपालिका र सिङ्गो नेपाल राज्य कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा व्यापक विश्लेषण गर्ने गर्दछ। त्यो विषयमा हामीले बुझ्नुपर्ने आवश्यकता, आवश्यक पर्दाखेरि संविधान संशोधन नै गर्नुपर्छ भन्ने अवस्था रहेको टटकारो महसुस नेपाल बार एसोसिएसनलाई भयो। यो आवश्यकतालाई महसुस गरेर हामीले हाम्रो राष्ट्रिय सम्मेलनमा एउटा न्यायालय पुनर्संरचनाको, न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हाम्रो मूल नारा सोही विषयलाई बनाएर कानुन व्यवसायलाई पनि एउटा मर्यादित कानुन व्यवसायको रूपमा राखेर अब हामीले के गर्यौँ त भन्दाखेरि वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य जो संविधानविद हुनुहुन्छ उहाँको संयोजकत्वमा एउटा अध्ययन तथा सुझाव कार्यदल जसले राष्ट्रिय सम्मेलनमा प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन प्रस्तावको रूपमा राष्ट्रिय सम्मेलनमा जान्छ, त्यो कार्यदल हामीले गठन गरेका छौँ। त्यसलाई सुझाव समिति भनेर भनिएको छ। त्यो सुझाव समितिमा 9 सदस्यीय सुझाव समिति हो, जसमा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य संयोजक हुनुहुन्छ, त्यस्तै वरिष्ठ अधिवक्ता मुक्ति प्रधान त्यसको सदस्य हुनुहुन्छ, वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल त्यसको सदस्य हुनुहुन्छ, वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावाली त्यसको सदस्य हुनुहुन्छ, वरिष्ठ अधिवक्ता रमेश बडाल त्यसको सदस्य हुनुहुन्छ भने अधिवक्ता खम्म बहादुर खाती, अधिवक्ता पङ्कज कर्ण, अधिवक्ता दिपेन्द्र झा र अधिवक्ता यज्ञमणि नेउपाने यसको सदस्यको रूपमा रहनुभएको छ। यसरी 9 सदस्यीय कार्यदल गठन भइसकेपछि अब यो 9 सदस्यीय कार्यदलले अध्ययन गर्नेछ। अध्ययन गरिसकेपछि देशभरि अध्ययन गर्नेछ। यस क्रममा हामीले पूर्व सन्ध्यामा नै एउटा कार्यक्रम पोखरामा गऱ्यौँ जो अभूतपूर्व रूपमा सफल भएको छ र पोखराको प्रतिवेदन हामीलाई प्राप्त भइसकेको छ। अब हामी 7 गते, 8 गते, आगामी 8 गते हामी विराटनगरमा एउटा बृहत कार्यक्रम गर्नेछौँ जो यो कोशी प्रदेशभरिकै, विशेष गरी पूर्वाञ्चल प्रदेशकै एउटा महत्त्वपूर्ण कार्यक्रम हुनेछ। त्यो प्रदेशभरिको बार युनिटका, विशेष गरी 15वटा बार युनिटका साथीहरू त्यसमा सहभागी हुनुहुनेछ। त्यसै गरी हामी आगामी कार्यक्रमहरू छिट्टै नै तय गरेर यो कार्यदलले करिब एक हप्ताभन्दा लामो समयसम्म लगाएर अन्तमा यो प्रतिवेदन लेख्नेछ। लेखिसकेपछि उहाँहरूको सुझाव, उहाँहरूको रेकमेन्डेसनको आधारमा त्यो प्रतिवेदनलाई हामी कार्य समितिले अङ्गीकार गरिसकेपछि हामी त्यो प्रतिवेदनलाई हामी राष्ट्रिय सम्मेलनको प्रमुख एजेन्डाको रूपमा हामीले बनाएका छौँ। र यसपटक हामीले के गर्यौँ भने उहाँहरूको प्रतिवेदन एकातर्फ आउँछ, अर्कोतर्फ हामीले 4वटा युनिभर्सिटीलाई, त्रिभुवन विश्वविद्यालय, त्यस्तै काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयको काठमाडौँ स्कुल अफ ल र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस, यो affiliated campus national law college, यो 4वटा विश्वविद्यालयलाई, विशेष 3वटा विश्वविद्यालय भयो किनभने त्यो त्रिभुवन विश्वविद्यालयको एउटा अङ्ग यो एफिलिएटेड कलेजको रूपमा रहेको छ नेसनल ल कलेज। यो 4वटा विश्वविद्यालयका यो महाविद्यालयका प्रोफेसरहरूलाई, विशेष गरेर त्रिभुवन विश्वविद्यालयबाट डाक्टर तेजमान श्रेष्ठ जो सहायक क्याम्पस प्रमुख हुनुहुन्छ, केएसएलका फाउन्डर हाम्रो चाहिँ प्रोफेसर डाक्टर वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौला, त्यसै गरेर काठमाडौँ विश्वविद्यालयका हाम्रो डिन ऋषिकेश वाग्ले, प्राध्यापक डाक्टर ऋषिकेश वाग्ले, त्यसै गरेर नेसनल ल कलेजका फाउन्डर हाम्रो चाहिँ रामकृष्ण तिमिल्सिना, डाक्टर रामकृष्ण तिमिल्सिना, उहाँहरूले पनि रिसर्च सहितको एउटा प्रेजेन्टेसन यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यो प्रेजेन्टेसनलाई पनि हामीले आफू पछि पास हुने हाम्रो चाहिँ जुन चाहिँ डकुमेन्ट हुन्छ त्यसको प्रमुख आधार बनाउनेछौँ। तर हाम्रो यो कार्यदल यो सबै कुराको चाहिँ फाउन्डर हो। अब यसपटक यो कार्यदल आज जुन हामीले तपाईँहरू माझमा हामीले पस्केका छौँ, हाम्रो चाहिँ कार्यदलका केही सदस्यहरू यहाँ हुनुहुन्छ, संयोजकज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरालाई अगाडि बढाउनुहुनेछ। नेपाल बार एसोसिएसन भनेको जनताको संस्था हो। यो जनतालाई जनमुखी न्याय कसरी प्रदान गर्न सकिन्छ, लोकमुखी न्याय कसरी प्रदान गर्न सकिन्छ, कसरी चाहिँ जनताले भरोसा गर्न लायक न्यायपालिका कसरी बनाउन सकिन्छ भन्ने विषयमा अहोरात्र खटिएको छ। यसले मुलुककै लोकतन्त्रको विषयमा पनि कुरा गरिराखेको छ। इतिहासका थुप्रै कालखण्डहरूमा हामीले चाहिँ नेपाल बार एसोसिएसनले गरेको भूमिका यहाँहरूलाई प्रष्ट छ। हामी वर्तमान बार कार्य समिति, वर्तमान बारको नेतृत्व कुनै पनि हालतमा हामी यी सबै वातावरणबाट नेपाललाई एउटा इज्जतिलो नेपाल, न्यायपालिकालाई एउटा इज्जतिलो न्यायपालिका, भरोसामन्द न्यायपालिका, नेपाली जनताले विश्वास गर्न सक्ने न्यायपालिकाको रूपमा उभ्याउनको लागि अहोरात्र खटिएको छ। अहिले हामीले किन पुनर्संरचना भन्यौँ त? पुनर्संरचना त संविधानले भनेको छैन नि, संविधान त सबै राजनीतिक दलले मानेको विषय हो नि। समस्या आयो, समस्या आइसकेपछि त्यो समस्यालाई बढ्न दिएर राज्यलाई नै विखण्डिततिर बनाउँदै लैजाने कि संविधान नै खण्डित गरेर लिएर जाने कि त्यसलाई बेलैमा सम्हाल्ने भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनले महसुस गरेको हो। त्यसैले तपाईँले जुन कुरा भन्नुभएको छ वास्तवमा यसमा अनुहार जस्तो देखिए पनि हेर्नुहोस्, हामी नेपाली हौँ, समग्रतामा हामी नेपाली हौँ, हामी न्यायपालिकामा नजिकबाट काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ। यसमा जुन व्यक्तित्वहरूको अनुहार तपाईँले देखिरहनु भएको छ, न्यायपालिकालाई नजिकबाट निहालिराखेका व्यक्तित्वहरू हुनुहुन्छ। हो, निश्चय पनि काम गर्दाखेरि सबैलाई समेट्नुपर्ने एउटा गुरुत्तर दायित्व नेपाल बार एसोसिएसनको छ। हामीले सबैलाई समेटेका छौँ। त्यसैले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने समग्र साथीहरू, फेरि देशभरिका विद्वान कानुन व्यवसायीहरू जो त्यो सम्मेलनमा भाग लिनुहुन्छ, सम्मेलनमा भाग लिने विद्वान कानुन व्यवसायीहरूको त्यो आवाज, युवाहरूले दिने रिपोर्टपछि त्यो एउटा थिमेटिक, महत्त्वपूर्ण थिमेटिक कमिटी हुनेछ यो राज्य न्यायपालिका पुनर्संरचनाको। त्यो महत्त्वपूर्ण थिमेटिक कमिटीमा गएर दिनभरिका दिनभरि 3 दिनसम्म छलफल हुन्छ। यो देशभरिका साथीहरूले यसमा कुरा राख्नुहुनेछ, विद्वानहरू, मैले अघि पनि भने युनिभर्सिटीका प्रोफेसरहरूले यसमा कुरा राख्नुहुनेछ। अनि त्यसपछि त्यसले एउटा निर्णय लिने हो। हामीलाई विश्वास छ राजनीतिक व्यवस्थाको प्रभाव परेर फेरि भोलि कसैलाई न्यायाधीश बनाउनको लागि यो यत्रो ठुलो अध्ययन हामीले गरिरहेका छैनौँ।